अनि सर, यो नेपालमा हुन खोजेको चाहिँ के हो? अब दिन दहाडै नेपाली नागरिकले प्रहरीमाथि आक्रमण गर्न थाले। आज त एकजना 27 वर्षीय युवा केटो बाटो हिँड्ने क्रममा एकजना महिला प्रहरीमाथि चाहिँ हातपात गरे, मुक्कै मुक्काले हाने, एकैछिनमा ती व्यक्तिलाई पक्राउ पनि गरेर लगे। देख्नलाई यो एउटा आक्रोश र सामान्य विषय जस्तो देखिए पनि यो जनताको फ्रस्ट्रेसन बोलेको भनेर अहिले चर्चा हुन थालेको छ। यसरी दिनदहाडे ड्युटीमा रहेको प्रहरी कुटिन थाल्नु के नेपाल अराजकतातर्फ अघि बढेको हो त?
होइन, मुलुकमा अराजकताको बीजारोपण त 2046 सालबाटै भएको हो, होइन? र हामीले प्रश्न बुझ्नुपर्ने कुरो के हो भने जुन ठाउँमा आज त्यो घटना घट्यो नि, तपाईँहरूले कतिको याद गर्नुभएको छ, त्यो अति संवेदनशील चाहिँ क्षेत्र हो है।
हो। हो नि।
त्यहाँ चाहिँ तपाईँको जुन आकाशे पुल क्रस गर्नु जुन भन्ने कुरो आयो नि त, त्यो आकाशे पुल सिटिबिटी कसैले क्रसै गर्दैन, पैदलै हो है।
गर्दैन, गर्दैन, पैदलै
र त्यहाँनिर तपाईँको एउटा अर्को विचार के गर्नुहोस् भन्दाखेरि ट्राफिक लाइट जुन हुन्छ नि, त्यो ट्राफिक लाइट बलिराखेको हुन्छ। जस्तो पैदल यात्रुहरूको चाहिँ के हुन्छ भन्दाखेरि पैदल यात्रुलाई पनि त त्यो नियम त लागु हुन्छ नि त, त्यो नियम नमान्ने कि रातो बत्ती बलिराखेको हुन्छ हिँडिदिने, बल्ल बल्ल उताबाट चाहिँ गाडीहरू होइन कति समय चाहिँ त्यो जाममा परेका हुन्छन्, फुत्त हिँडिदिने।
फुत्त फुत्त हिँडिदिने, हो।
अनि त्यो क्षेत्रको आज जहाँ भयो नि घटना, त्यो क्षेत्रको अर्को एउटा चाहिँ त्यो हुनुपर्ने चाहिँ खास कारण मैले के देख्छु भने त्यो कर्नरमै एउटा चाहिँ तपाईँको चाहिँ नि राम्रो कुरो नेपाली जनतालाई भन्नु लाग्दैन, केटाकेटीहरूलाई पनि, नानी बाबु यो फलफुल खाऊ, यो फ्रेस जुस खाऊ, क्यानकै चाहिन्छ होइन, राम्रो चिज चाहिँ फ्रेस घरमा बनाएर दियो हुँदैन। त्यो भेलपुरी पानीपुरी चटपटे त्यो चाउचाउ त तपाईँको अस्ति खाद्यले नै भनिसक्यो।
हो।
खाना नहुने डक्टरहरूका चाहिँ विभिन्न चाहिँ अब भिडियो आइराखेका छन्। खाना नहुने सबैभन्दा 10वटा चाहिँ पत्रु खाना मध्येमा चाउचाउ नम्बर 1 है। त्यो चाउचाउ कसरी बनिएको छ यो नभनिदिउँ, यो भनेर साध्य नै छैन त्यो है।
हो।
त्यहाँनिर चाहिँ चटपटे सटपटे त्यो यस्तो भिड छ त्यो कर्नरमा, त्यसले चाहिँ तपाईँको चाहिँ नि त्यो स्वास्थ्य गुणस्तरको चाहिँ कसले चाहिँ हेरविचार गरिदिएको छ, निकाय कहाँ छ, मा त्यो दर्ता छ कि छैन त्यो पनि मलाई थाहा छैन।
हो, त्यहाँ चटपटेको लागि लास्टै भिड हुन्छ।
सम्बन्धित निकायको त्यहाँ पनि गम्भीरतापूर्वक चाहिँ ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। र यो जुन प्रहरीमाथि कुटपिट गरे ती जुम्लातिरका भाइ रहेछन्, अब यो सिकाको
हो। प्रहरी पनि फेरि महिला प्रहरी क्या, अब पुरुष प्रहरी भइदिएको भए त्यति ठुलो इस्यु बन्थेन।
होइन त्यहाँ होइन, यहाँ एउटा कुरो चाहिँ मलाई अचम्म लागिरहेछ अहिलेसम्म, जुन व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लियो नि, अहिलेसम्म कुनै पनि मानवाधिकार कर्मीहरूले बोलेका छैनन्।
हजुर। किन बोल्ने त नि, अपराध गरेर गएका छन्।
होइन, यहाँ त बोल्छन्। हिजो चाहिँ नि तपाईँको चाहिँ नि माओवादीहरूले सेना प्रहरीका चाहिँ तपाईँको चौकी होइन ब्यारेकहरूमा आक्रमण गर्दाखेरि पछि चाहिँ सेनाले सर्च अभियान चलाएर चाहिँ माओवादी पनि ठोक्थ्यो नि, अनि मानवाधिकारले चाहिँ नि मानवाधिकारवादीहरू कुर्लिन्थे, त्यसरी चाहिँ सर्च गरी गरी चाहिँ गोली हान्न पाइँदैन भन्थे।
हो।
भनेपछि त्यो जुन जुम्ली भाइले चाहिँ नि आज चाहिँ नि होइन धक्कामुक्का जुन देखायो नि, अब बहादुर नै भन्नु पऱ्यो।
बहादुरी देखाए, बहादुरी भन्ने कि त्यसलाई के भन्ने?
अब उसलाई नियन्त्रणमा लिइसके पछाडि चाहिँ कुनै मानवाधिकारवादीहरूले चाहिँ बोलिरहेका छैनन्।
छैन।
म यही आश्चर्यचकित छु किन बोलिरहेका छैनन् भन्ने कुरो कि। र यो कुरो चाहिँ भदौ महिना होइन आज, यो त सिकेको त त्यो जुम्ली भाइले पोहोरबाटै हो नि त, पोहोर भदौ
भदौ। त्यही त, त्यो जुन महिलामाथि जुन हातपात भयो त्यसपछि उहाँले त्यहाँ बोल्दै के भन्नुभएको थियो भने म जेनजी हुँ, तैँले के गर्न सक्छस् भन्दै म माथि लफडा गर्न थालेँ। हामीले त यो जेनजीहरूबाट त लास्टै असुरक्षित भयौँ, हामी जनताको सुरक्षाको लागि खटेका प्रहरी जनताबाटै असुरक्षित भयौँ, जेनजी भन्दै धम्क्याउँदै आउने पिट्ने यस्तो किसिमको गतिविधि भयो भनेर चाहिँ त्यहाँनिर जेनजीमाथि पो आक्रोश पोख्दै थिए त ती महिलाले, ती महिला प्रहरीले।
होइन। त्यो त तपाईँको चाहिँ नि अघिल्लो चाहिँ सुशीला कार्की प्रधानमन्त्री भएको थिइन् नि, उनकै अभिव्यक्ति सुन्नुभयो नि तपाईँले। म प्रधानमन्त्रीको कुर्सीमा आउँदाखेरि पनि को को आउँथे जेन्जी भन्दै चाहिँ नि काम गर्न नदिने, थर्काउने, पुरै है पुरै चाहिँ नि सातो पुत्लो चाहिँ उडाउँथे, को नि के के भन्थिन् नि।
हो, जेनजी भन्ने अनेक अनेक आउने धम्क्याउने।
भनेपछि यो चाहिँ विगत चाहिँ नि तपाईँको 23 र 24 गते दुईवटा घटना राम्रोसँगले याद गर्नुहोस्, भिडियो फुटेज सबै सुरक्षित छन्।
हजुर।
त्यो दिन घटना जे घटाइयो नि, त्यो घटाउनेमा चाहिँ तपाईँको भइदियो के भन्नुहुन्छ भन्दाखेरि प्रहरीका चाहिँ नि वर्दी खोज्ने, प्रहरीका हतियार चाहिँ तपाईँको लुट्ने, प्रहरी चौकी जलाउने, प्रहरीलाई चाहिँ खोलामा चाहिँ हाम फाल्न बाध्य बनाउने, ती कुनै स्कुल कलेज पढ्ने ती हाम्रा नानी बाबु छोराछोरी छँदै थिएनन् होइन।
छैन।
यो सबै गराउने चाहिँ काम जसले गरो, ती भिडियो फुटेज सुरक्षित छन्, घटनाक्रम सबैले स्मरण गरेका छौँ। अनि यहाँ चाहिँ तपाईँको चाहिँ नि कोटेश्वरमा र महाराजगञ्ज वृत्तमा प्रहरीलाई कुटी कुटी मारिएको छ, जलाइयो जिउँदै, र त्यो जलाउनेको नेतृत्व गर्ने र त्यो सहभागी हुनेहरू नै अहिले मुलुकको चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण होइन त्यो ठाउँमा छन्।
हो, मारियो। बागडोर सम्हाल्ने ठाउँमा छन्।
तपाईँको चाहिँ नि यो बिआइसिसी हल चाहिँ छ नि जलाएर बहादुरी देखाएर चाहिँ तपाईँको चाहिँ तथा नाम गोठाले बोली बोल्ने त्यसको चाहिँ छोरीलाई चाहिँ अहिले महत्त्वपूर्ण ठाउँमा चाहिँ नियुक्ति गरिएको छ।
हो। कि यो सिकेको यस्तै हो कि क्या हो? जस्तो जेनजी आन्दोलनमा प्रहरीलाई कुटेर 4 जना प्रहरी मारेर चाहिँ सत्ता कब्जा गर्न सकियो।
भनिसके पछाडि
अब मैले यहाँ बहादुरी देखाएर एक दुईवटा प्रहरीलाई पिट्न सकियो भने त म पनि कतै मन्त्री सांसद हुन्छु कि भनेर, मेयर सेयर यताउति हुन्छु भनेर हो कि क्या हो?
मन्त्री सांसद चाहिँ होइन, आजको घटनाक्रमले चाहिँ के देखाउँछ भने मेयरसम्मको लागि चाहिँ उनी दावेदारी योग्य भए कि
योग्य योग्य। ए आज ती बानेश्वरमा एकजना महिला प्रहरीमाथि ती जो व्यक्तिले हातपात गरे ती व्यक्ति अब जुम्लातिरको मेयरको लागि योग्य भयो, टिकट पाउने भयो अब रासोपामा।
होइन। टिकट पाउने नपाउने आफ्नो ठाउँमा छन्, तर त्यो पहाडी त्यो हिमाली जिल्ला हो होइन, त्यहाँ यिनीहरूको एल्गोरिदम अलिक चल्दैन कि।
योग्यता पुग्यो। ए ए ए पुग्थ्यो पुग्थ्यो।
चल्ने ठाउँ भइदिए भए केटो सुर्खेततिर चाहिँ माइग्रेट भइदिए भए वीरेन्द्रनगरतिरको मेयर त जितिहाल्थ्यो। अहिले त्यो भएको छ अवस्था। र अर्को कुरो
भने हिम्मतिलो भन्न थाले है अब प्रहरीमाथि हातपात गर्ने जो मान्छेलाई हिम्मतिलो भन्न थाले क्या।
होइन, यो अहिले भाष्य कस्तो खडा गराइयो भने जो गति छाडा जो अराजक छ नि उसलाई हिम्मतिलो, उसलाई बहादुरी।
अराजक भन्दा पनि हिम्मतिलो भन्न थालियो।
नत्र तपाईँ आफै भन्नु न, ए बाबा आयो त समय त्यस्तै आयो। र मलाई चाहिँ नि मेरो चाहिँ बुवाले भन्नुहुन्थ्यो, म आर्ट्स पढ्न जान्थेँ, ए केटा तेरा यो आर्ट्स कमर्सतिर नलाग है। किन बुवा? त कि चाहिँ साइन्स पढ्न जा कि त कानुन पढ्न जा।
ए
किन? बहुदल आयो देशमा, अहिले बहुदल आइसके पछाडि यो घरै पछि झगडा हुन्छ, टोलै पछि कुटाकुट हुन्छ, हानाहान हुन्छ, यसले चाहिँ अझै उग्र रूप लिन्छ, मान्छे मारामार गर्छन्। साइन्स पढेर यता एमबिबिएसतिर चाहिँ गइस् भने अब त्यो रोगीहरू सबै तेरैमा आउँछन्।
डक्टर सक्टर गऱ्यो भने
भनेको मेरैमा भन्नाले मेरैमा होइन, भनेको त्यो चिकित्सकलाई त अब चाहिँ परामर्श लिन, डेन्टिङ पेन्टिङ गरेर औषधि उपचार गर्न त आउने भयो नि त।
डक्टरमै आउँछन्। हो हो हो।
र अनि झैझगडा भएपछि धक्काबक्की कुटाकुट बारम्बार हानाहान काटाकाट चाहिँ तपाईँको चाहिँ भइसकेपछि ज्यान मार्ने उद्योग अङ्गभङ्ग आदि इत्यादि त्यो मुद्दा त चल्ने भयो, त्यसको लागि त वकिल चाहियो।
चाहियो।
र अहिलेको अवस्थामा ती त बिस्तारै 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 चाहिँ समाजले बुझ्दै गयो। किन भन्दाखेरि मैले बारम्बार चाहिँ साथीभाइहरू जुनसुकै पार्टीका हुन् होइन, एउटा कहीँ टेबलमा यसो चाहिँ गफ गर्न बस्यौँ हुन्छ नि त, छलफल हुँदाखेरि त्यहाँ डिस्कस गरेर देख्छु कि म, ए तेरो फलानु पार्टी डिस्कस, ए चुप भन्छु म। अनि किन तिमी कुन पार्टीको? मानौ ऊ एमालेको भन्छ। अहिले मानिलिउँ यो ठाउँमा तिमी भुक्लुक्क ढल्यौ भने, हार्ट एट्याक भयो भने ऊ माओवादीको, ऊ काङ्ग्रेसको, ऊ रासोपाको, म त कुनै दलमा छैन, ऊ यो चाहिँ फोरमको होला, ऊ त्यो तमलोपाको होला, ऊ त चाहिँ श्रमको होला होइन, कोही राप्रपाका होलान्। अनि यहाँ के कमल थापा आउँछ, केपी ओली आउँछन्, शेरबहादुर देउबा आउँछन्, प्रचण्ड आउँछ? आउँदैन नि। हो, त्यसो भए हुनाले यो हाम्रो समाज हो। यो चुनाव आउँछ, तिमी कुन स्तरको नेता हो त्यो त होइन।
होइन।
भनेपछि कुन व्यक्तिलाई अथवा कुन पार्टीलाई भोट हाल्न मन लाग्छ त्यो तिम्रो स्वतन्त्रताको कुरा भयो। तर यो चाहिँ आएर त फलानु त ढिस्कानु तेरो नेता उस्तो किन झगडा गर्नु? त्यसो भने हामीलाई हामी चाहिन्छ कि।
हो अब त्यो जुन
तर अहिले यहाँ समस्या कस्तो भइदियो भन्दाखेरि यो मुर्दामाथि कात्रो भने जस्तो 35-37 वर्ष चाहिँ जुन 46देखि अहिलेसम्मको हिसाब गर्दाखेरि मुलुकले चाहिँ जुन अपूरणीय क्षति बिहोर्यो त्यसको मारमा भनेको तपाईँ हामी जस्ता सर्वसाधारण जनता नै हौँ कि।
हजुर। हो हो हो।
र ठुला बडालाई यहाँ केही हुँदैन रहेछ, हामीले त पटक पटक देख्यौँ नि त। र त्यो चाहिँ 27 वर्षको चाहिँ जुम्ली केटो जुन भन्नु उसको नाम पनि आइसकेको छ डिटेल सबै होइन। अब भइदियो के भन्नुहुन्छ भन्दाखेरि मुलुकको चाहिँ प्रधानमन्त्री सिंहदरबार जलाउँदै हिँड्ने, कोही चाहिँ अदालत जलाउँदै हिँड्ने, कोही चाहिँ नि देखिस् ओली तेरो यो हामीले जलायौँ भन्नेहरू चाहिँ तपाईँको माननीय झन्डा हल्लाएर हिँड्छन्।
जलायौँ।
भनेपछि मैले त यति गरेपछि मलाई चाहिँ के कानुन लाग्छ, म त जेन्जी हो। भनेपछि मान्छेको चाहिँ यो चरम के हो भन्दाखेरि जुन आशा थियो नि त खरानीहरूबाट त्यो पलाएको आश चाहिँ निराशामा रूपान्तरण भएपछि मान्छे चाहिँ के भयो भने डिप्रेसनको शिकार भए। यो सुरुवाती घटना मात्रै हो, तपाईँहरू अब हेर्दै जानु होला। मान्छेलाई चाहिँ नि त्यो जुन एक किसिमको एउटा उत्साह उमङ्ग हुन्छ नि त, त्यो चाहिँ तपाईँको चाहिँ नि जुन त्यो भइसके पछाडि त मान्छेले गर्ने हरकत यही हो, यो सुरुवाती चरण हो।
फ्रस्ट्रेसन, निराशामा परिणत भयो अब। अब त्यो जुन
र यो मान्छेले चाहिँ नि जुन गर्यो नि आज हरकत, यो अरूले धेरैले गर्छन्। अब हामीले यो देख्छौँ यो, किनभने मान्छेले चाहिँ नि एउटा जुन कल्पना गरेको हुन्छ नि त्यो कल्पनाको त क पनि नहुने भइसके पछाडि हरकत जसले पनि गर्ने यस्तै हो।
हो हो हो।
र साथसाथै त तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो घटना जस्तो समयमै नियन्त्रणमा गर्नुपर्छ भन्छन् नि, त्यो होइन। यो त एउटा चाहिँ यो देखिएको उदाहरण, नदेखिएको उदाहरण सुन्नुहोस्। आज शिक्षण अस्पताल, टिचिङ हस्पिटल भन्दा बुझ्छन् होइन।
हो हो, टिचिङ अस्पताल।
टिचिङ अस्पतालमा तपाईँले कोही चाहिँ त्यहाँ कर्मचारी, स्टाफ, डक्टर कोही चाहिँ तपाईँले चिन्नु भएको छ भने यो तपाईँले छड्के जाँच भन्छ नि, छड्के चेक जाँच गरे हुन्छ। त्यहाँ एकजना 23 वर्षको, उनीहरू त जेनजी भन्छन्, म चाहिँ अब बालिका नै भन्छु, ती पढे लेखेकै हुन्, ती नानी गइछन्, त्यो मनोचिकित्सक हुन्छन् नि, त्यहाँ गएर चाहिँ नि उनलाई अब के समस्या थियो अनि कुरोकानी हुँदै गयो, समस्या के के हो भनेर डक्टरले सोध्दैछन् होइन। अनि सोध्ने क्रममा नानी अनि तपाईँको घरमा को को हुनुहुन्छ परिवार, त्यो त सोध्छ नि त डक्टरले। त्यो सोद्धाखेरि गाला फुट्ने गरी हानिन्छन्, त तेरो उपचार गरेर मेरो घरमा जोसुकै हुने।
सोध्छ सोध्छ सोध्छन्। ए ए
यो किसिमको अब चाहिँ हरकत, यो किसिमको चाहिँ तपाईँको चाहिँ डिप्रेसनको शिकारमा हाम्रा नानी बाबुहरू गए होइन।
गए।
र यसैलाई यो सबै चाहिँ यो विकृति विसङ्गतिको चाहिँ बीजारोपण भनेको सबै सामाजिक सञ्जालको करामत हो। र बेलैमा चाहिँ नि अनुगमन गर्ने निकाय पनि भएन।
जस्तो अब
प्रहरीले बारम्बार भनिरहेको छ हामीले चाहिँ नि यो सामाजिक सञ्जालको चाहिँ नि यो जुन किसिमको चाहिँ नि एउटा नकारात्मक पक्ष छ त्यसलाई नियन्त्रणको लागि चाहिँ नि यहाँ सरकारले पहल गरिदिनु पर्ने, विभिन्न उपकरणहरू चाहिँ चाहिन्छ नि त प्रहरीलाई।
हो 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 हो
त्यो सारा कुराको कमी कमजोरी भयो भन्ने कुरो आइरहेछ। अब यही कुरो चाहिँ अब फेरि ओलीको झोले भनिहाल्छन् है मलाई, यही कुरो चाहिँ तपाईँको केपी शर्मा ओलीको समयमा सबैलाई चाहिँ एउटा दर्ताको चाहिँ नि होइन प्रक्रियामा त ल्याउन खोज्या हो नि त।
हो।
त्यसैको चाहिँ आवरणमा चाहिँ यो यत्रो चाहिँ विध्वंस मचाइयो र विध्वंस मचाइसके पछाडि हेर्नुहोस्, जसले जेसुकै भन्नुहोस् जसोसुकै भन्नुहोस्, अहङ्कार र दम्बको चाहिँ नि रुखमा फल्ने फल भनेको चाहिँ विनाशकै फल मात्रै फल्छ।
अब आज त्यो जुन बानेश्वरमा जुन आज ट्राफिक प्रहरी महिला प्रहरीमाथि हातपात गर्यो त्यो व्यक्ति, ती व्यक्तिलाई अब कस्तो किसिमको सजाय होला त? कति वर्षको लागि उहाँको जीवन अब जेलमा बित्ने भयो त? अब फेरि महिलामाथि हातपात भएको छ, गम्भीर किसिमको अपराध हो।
यो त होइन, यो यस्तो छ, त्यसलाई
ड्युटीमा रहेको प्रहरीमाथि, ड्रेसमा रहेको प्रहरीमाथि, त्यही माथि महिला प्रहरीमाथि खुले मुक्का हानिएको छ, हातपात भएको छ। अब उहाँको जिन्दगी त लामै समय जेलमा सर्ने भयो।
त्यस्तो धेरै लामो पनि छैन। तपाईँको कानुनले के भन्दो रहेछ भन्दाखेरि जस्तो अभद्रको चाहिँ व्यवहार, अभद्र व्यवहारको मुद्दा चलाउँछ कि प्रहरीले, होइन म त्यसमा पनि आउँदैछु।
अभद्र मात्रै हो र ड्युटीमा रहेको प्रहरी हो नि त, फेरि सामान्य व्यक्तिमाथि गरेको होइन।
होइन, जस्तो मरोस् त बिचरा जुम्लाबाट आएको रहेछ, पीडितै रहेछ भन्ने हिसाबले होइन प्रहरीले चाहिँ ल ठिकै छ अभद्रको चलायो भनेदेखि चाहिँ नि सिडिओ साहबले अब के कसो गर्नुहुन्छ, सिडिओ कार्यालय पनि त्यो अर्धन्यायिक क्षेत्र नै हो कि र होइन यसलाई चाहिँ अलिकति हातपातै गरेको छ, चोटपटक पनि लागेको छ होइन भनेपछि त्यो किसिमको चाहिँ मुद्दा होइन, जस्तो तपाईँले महिला भन्नुभयो, ड्युटीमा रहेको भन्नुभयो, ड्युटीमा रहेको प्रहरीले लगाएको वर्दी छ नि, त्यो वर्दी भनेको त्यो राज्यमाथिको हातपात हो, त्यो महिला पुरुषमाथिको होइन, त्यो राज्यमाथिको चाहिँ तपाईँको आक्रमण हो।
सामान्य मुद्दा चलायो भने। हो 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 हो। त्यही त हो त, राज्यमाथिको हातपात हो। ए त्यहाँ महिला र पुरुष छुट्टिँदैन त्यसमा?
त्यो वर्दी भने त्यसमा महिला र पुरुष भन्ने छुट्याउनै मिल्दैन, त्यो राज्यको वर्दी हो, त्यो राज्यमाथिको आक्रमण हो नि त।
ए
हामीले त त्यसरी बुझ्नुपर्छ नि, कानुनले त्यो बुझ्छ। र त्यो गरे बापत निजलाई 3 देखि 10 वर्षको कैद सजाय, 10 वर्षसम्म हो नि त।
ए 3 देखि 10 वर्ष है? ए मिनिमम पनि 3 त गयो गयो।
र तपाईँको दया माया चाहिँ प्रहरीले लाग्यो भने मैले भने त सामान्य अभद्र चाहिँ चलाइदियो भने चाहिँ सामान्य धरोटीमा उनी छुट्छन्, पछि चाहिँ के फैसला गर्छन् त्यो प्रशासनले गर्ने कुरो भयो। र बाँकी अलिकति होइन यो त 1 वर्ष जति चाहिँ जाओस् भन्ने हिसाबले चाहिँ नि गरिदिने हो भने 1 वर्षसम्मको पनि छ कि, 1 वर्ष कैद 10,000 जरिमाना वा दुवै भनिएको छ।
ए
अब फेरि त्यो 1 वर्षसम्मको कैद फेरि किन्ने प्रावधान छ दिनको 300 दरले।
ए
र त्यसो भए हुनाले मलाई चाहिँ जहाँसम्म लाग्छ यो अराजकतालाई अलिकति नियन्त्रणमा लिनको निम्ति त्यो जुन 3 वर्षदेखि 10 वर्षसम्म वा होइन 3देखि 10 वर्षसम्मको कैद र 30,000 रुपियाँ जरिमाना वा दुवै भनिएको छ, त्यो दुवै नै गर्नुपर्छ।
हदैसम्मको कारबाही हुन्छ।
नत्र त यहाँनिर अर्कोले आएर अर्कोलाई हानिदिएला, अर्कोलाई आएर अर्कोले हानिदिएला
त्यही त रिसलाई, आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्दा कस्तो घटना घट्दो रहेछ त्यो पनि देखियो। अब कहाँजनालाई हतार भएर हिँडेको थियो पुलमा माथि उग्नलाई हतार भएर तलबाटै जान्छु भनेको अब सधैँ त्यो ठाउँमा जान नपाउने भयो हेर्नुहोस्, जेलमा जानुपर्ने।
होइन। हतारले गर्दा होइन, हामीले के बुझ्नुपर्छ भन्दाखेरि हतपतको काम लतपत होइन।
त्यही त भने।
अब यो हतार त जसलाई पनि होला नि, अनि 2 मिनट घरबाट चाहिँ चाँडै निस्किँदा के हुन्छ, उही मोबाइल कोट्याएर चाहिँ नि हेर्ने उ गर्ने अनि के के गर्ने त्यस्तो गरेर नि हुन्छ।
त्यही त।
समयको ख्याल नगर्ने, समयमा चाहिँ नहिँड्ने ननिस्किने, अनि चाहिँ जथाभावी हतार भयो भन्दैमा जे पनि हुन्छ।
अब त्यहाँ प्रहरीले पोखेको आक्रोश पनि देखिएको थियो। हत्तपत्त मिडियामा नबोल्ने साना दर्जाको प्रहरीहरू त्यहाँ त्यो घटना घटिसकेपछि मिडियाको अगाडि नै बोलिरहेको देखिएको थियो। हामी जनताको सुरक्षा गर्नको लागि भनेर ड्युटीमा खसिने, हामी यहाँ रोडमा बस्ने, हामी जनताबाटै सुरक्षित छैनौँ, हामी जनताबाटै असुरक्षित भयौँ भनेर चाहिँ आक्रोश पोखेको थियो।
दिनरात नै हो नि।
एउटा हवलदार या हवलदार भन्दा नि जवानले बोलेको त्यसरी देखिएको थियो।
होइन एउटा होइन, हामीले के बुझ्नुपर्छ भने होइन बिचरा तपाईँलाई भनौँ भन्दा होइन तपाईँलाई अचम्म लाग्ला, तपाईँको चाहिँ नि प्रहरीको पीडा मैले नै बुझेको छु।
यो प्रहरीमा त निराशा रहेछ भन्ने कुरो त देखियो नि होइन, बोल्न नसकेको मात्रै।
म पनि पटक पटक चाहिँ एरेस्ट भएको मान्छे हुँ होइन, मलाई पनि झुटो मुद्दा लगाइएको छ र कति किनारा लागे एउटा बाँकी नै छ र मलाई थाहा छ प्रहरीको पीडा।
हो हो हो।
24 घन्टा ड्युटी, अनि बल्ल बल्ल दिनभरि धुलो र धुवाँ खाने, सेवा सुविधा तपाईँ हेर्नु न
त्यही त। जिरो।
के छ। बिचराहरूको त पीडा चाहिँ नि छ नि, ओहो यति चाहिँ नि नाजुक छ। सेनाका चाहिँ नि तपाईँले भने जस्तो चाहिँ तलका सिपाहीहरूको चाहिँ हालत उस्तै छ।
त्यही त।
अनि फेरि सेनाको चाहिँ आफ्नो ड्युटी एउटा ठाउँमा छ, फेरि प्रहरीको आफ्नो ठाउँमा भयो। अनि अहोरात्र चाहिँ नि खटिने हाम्रा लागि। र हो तपाईँले भने जस्तो चाहिँ नि त्यसको रिस हेर्नुहोस् भन्नुभयो नि, रिस चाहिँ फेरि कस्तो हुन्छ भने त्यो केटोले नैतिक पठन पाठन हाम्रो चाहिँ कोर्सबाट हटाएपछि यो किसिमको अराजक व्यक्तिहरू त तपाईँको सलबलाइहाल्छन् नि समाजमा। रिस हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब भाँसिने, समाज त रिस त साक्षात् यमराजको चाहिँ दोस्रो रूप हो नि।
हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ मलाई त चाहिँ ती महिला प्रहरी भन्नुभयो, तल्लो दर्जाको भन्नुभयो, दर्जा कहिले तल्लो र माथिल्लो हुँदैन कि। त्यो ड्युटी उसले इमान्दारितापूर्वक चाहिँ तपाईँको चाहिँ सम्पन्न गरेको छ भने त्यो आइजीभन्दा ठुलो हो।
हो हो।
तपाईँको चाहिँ प्रहरी हेडक्वार्टरले पनि त्यो किसिमका चाहिँ कार्य गर्ने प्रहरीहरूलाई बोलाएर सम्मान गर्ने, एक तह चाहिँ बढुवा गरिदिने काम गरे हुन्छ नि। त्यो भनेको के हो भन्दाखेरि म आइजी भएर तिम्रो जति फिल्डमा चाहिँ काम गर्न सकिनँ त्यो चाहिँ मेरो तर्फबाट है, यो मेरो चाहिँ आइजीको चाहिँ जुन फुली छ त्यसले नै सम्मान गर्यो भनेपछि तपाईँको जवान होस् कि हलदार होस् कि सहायक हलदार होस् कि वरिष्ठ होस्, त्यसमा सरोकार राख्दैन कि। त्यो चाहिँ प्रहरी हेडक्वार्टरले जस्तो तपाईँको चाहिँ दाङमा चाहिँ अदालत जलाउँदै जाँदाखेरि एकजना चाहिँ महिला सहायक हलदार, ए भाइ हो यता हो, के हो यो तिम्रो आफ्नै सम्पत्ति होइन, यो त हाम्रै सम्पत्ति पो हो त, यो कहाँ यहाँ जलाउन आएको तिमीहरू आदि त्यहाँ सम्झाइ बुझाइ गरेर चाहिँ पठाएको हो नि त होइन।
स्तर हो एउटा।
पछि चाहिँ प्रहरी हेडक्वार्टरले चाहिँ के छ भन्दाखेरि बोलाएर चाहिँ होइन एक त बढुवा गरेर सम्मान गरेको छ। हाम्रो झापामा पनि त्यस्तै भएको थियो, असै मात्रै छन् चौकीमा आइहाले टोलीहरू जेन्जी जेन्जी भन्दै अनि सम्झाइ बुझाइ, यो भवन कहिले बनेको, यो त भर्खरै बने हजुर, अनि यो यहाँ डोनेसन दिने दाताहरूको चाहिँ नाम हेर त, यो माथिको एक नम्बरको नाम कसको, ए यो त मेरो मामाको, अनि अर्कालाई भन यो दुई नम्बरको नाम कसको, ए यो त मेरो बुवाको, अनि तेरा बाउले बनाएको चौकी त आफै जलाउँछस् भनिसके पछाडि ब्याग भएको छन् कि।
ए।
भनिसकेपछि प्रहरीले आफ्नो चाहिँ ड्युटी जुन हो नि त्यो राम्रोसँगले चाहिँ उसलाई काहीँ कुनै कसैको हस्तक्षेप भएन भने अपराध गर्ने चाहिँ अपराधीहरू हुन्छन् नि।
हो हो हो।
तपाईँको चाहिँ नि मान्छेहरू 24 घन्टा भन्छन्, घटना घटेको चाहिँ नि तपाईँको चाहिँ नि 2 घन्टाभित्रमा नेपालको जुनसुकै ठाउँबाट चाहिँ नि यसरी हुक्लाएर निकालेर ल्याउन सक्ने खुबी चाहिँ नेपाल प्रहरी सङ्गठनमा छ।
छ। अब हाम्रो देशको प्रधानमन्त्री बालेन शाहलाई निकै ठुलो गम्भीर किसिमको रोग लागेको रहेछ। बिचरालाई गाली गर्नु बेकार रहेछन्। जुन बालेन शाहले सधैँभरि चस्मा किन लाउँछन्, कालो चस्मा भन्ने विषय उठेको थियो। आज बालेन शाहको मेडिकल रिपोर्ट नै संसद सचिवालयमा पेश भयो। बालेन शाहको आँखामा गम्भीर किसिमको एउटा अनौठो किसिमको रोग रहेछन्, जुन रोगको कारणले उहाँलाई दिउँसोमा आँखा देख्न अलिकति असहज हुँदो रहेछ, रातिमा मात्रै उहाँले देख्नु हुँदो रहेछ। दिउँसोमा घाममा उहाँलाई आँखा चस्मा लाएर खोलेर हिँड्यो भने चाहिँ आँखा सुक्खा हुने, आँखामा के के हुने त्यस्तो किसिमको रोग रहेछ। त्यस कारण सधैँभरि चस्मा लाएर हिँड्ने रहेछ भन्ने कुरा आयो। यो बालेन शाहलाई साँच्चीकै त्यस्तो किसिमको रोगै लागेको होला कि यो के होला?
होइन, यो कस्तो हो भन्दाखेरि व्यक्तिगत रूपमा है ती भाइ नै हुन्, उनी मेयर हुनुभन्दा होइन मेयरमा चाहिँ जति बेला उनी उठे नि स्वतन्त्रमा होइन उठ्ने चर्चा हुँदाहुँदै त्यति बेलाका मेरो चाहिँ पुराना भिडियो फुटेजहरू चाहिँ सुरक्षित छन्, हेर्नु होला।
निर्वाचित हुनुभन्दा अगाडि, उठ्नुभन्दा अगाडि। हजुर हजुर हजुर।
मैले चाहिँ नि बालनको बारेमा मैले चाहिँ सबै भनिदिएँ, गालीको चाहिँ नि ओहिरो अझै पनि चाहिँ त्यो कमेन्टहरू हटिया छैनन्, सुरक्षित छन् हो। अब यो कस्तो हुन्छ भन्दाखेरि त्यो जुन आँखाको चाहिँ जुन राति मात्रै देख्ने भन्नुभयो नि, विशेष गरी कस्तो हुन्छ भने रतन्दो लागेको मान्छेले चाहिँ तपाईँको राति नदेख्ने होइन।
राति देख्दैन,
अब यो जुन चाहिँ नि ढकाल डाक्टर साहब उहाँ चाहिँ सेनाकै चाहिँ तपाईँको चाहिँ कर्सा पनि हो।
कर्नेल हुनुहुँदो रहेछ।
अब यो सारा गरेको चाहिँ सेनामाथिको चाहिँ आरोप छ।
छाउनीबाटै आएको छ रिपोर्ट पनि,
होइन, रिपोर्ट पनि फेरि छाउनीबाट यो त स्याल पनि कराउनु चाहिँ तपाईँको कुखुरो पनि हराउनु भने जस्तो त्यो चाहिँ नगरिदिया भए हुन्थ्यो।
बाख्रा पनि हराउनु हुने।
अरू आँखा अस्पतालका चाहिँ राम्रा राम्रा डाक्टर अरू अरू पनि थिए होइन, अरू काहीँ चाहिँ बाट चाहिँ बरु टिचिङतिरबाट हुन्छ, वीरबाट हुन्छ होइन, कता कता यही चाहिँ तिलगङ्गातिरबाट, ती तपाईँको त्रिपुरेश्वरतिरबाटका अरू अरू त डाक्टर हुन्छन् नि, कि डर पो भयो कि अरू ठाउँमा लान। किनभने यो चाहिँ तपाईँको 23 र 24 गते घटाएको चाहिँ घटना भनेकै चाहिँ तपाईँको चाहिँ सैनिक मुख्यालयबाट निर्देशन गरिएको भनेर धेरैले बोलिसके र यो चुनाव पनि गराएको चाहिँ एका ट्रायल त तपाईँलाई नि भनेको थिएँ नि तपाईँको अफिसमा होइन।
हो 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 हो।
आर्मी एल्गोरिदम र अमेरिका चाहिँ भन्ने यो प्रत्यक्ष चाहिँ सारालाई चाहिँ अब थाहा भएको कुरा छ। त्यति गर्दा गर्दै चाहिँ त्यो चाहिँ छाउनीकै चाहिँ तपाईँको त्यो डाक्टर साहब चाहिँ कर साहबलाई दुरुपयोग नगरे भए हुन्थ्यो। र अर्को कुरो हेकार होस् है, यदि चाहिँ नि त्यो चाहिँ नि मेडिकल रिपोर्ट कर साहबले चाहिँ नि तपाईँको चाहिँ नि बदनियतपूर्वक चाहिँ नि गलत चाहिँ नि तपाईँको चाहिँ नि रिपोर्ट चाहिँ दिएर छन् भने नि यो त ढिलो चाँडो चाहिँ नि हुन्छ। यिनीहरूको त यो दुई दिनको रङ्गचङ्ग पानी पारे छङ्ग हुन् है, कहिले के हुन्छ यिनीहरूलाई नि थाहा छैन बिचराहरूलाई।
त्यही त अब
र यदि गलत चाहिँ नि रिपोर्ट पठाएका रहेछन् भने डाक्टर साहबको त चाहिँ तपाईँको के हुन्छ थाहा छ?
जागिर पनि जान्छ, डक्टरी लाइसेन्स पनि जान्छ।
डाक्टर लाइसेन्सै खारेज भएपछि त जागिर त अटोमेटिकै गयो नि। भने चाहिँ हेलचेक्राइ गर्नु हुँदैन। यो त राज्यसँग चाहिँ तपाईँको प्रत्यक्ष जोडिएको यो त नङ र मासुको जस्तो सम्बन्ध हुन्छ नि होइन, यो त अनुन्यास्त्रिक सम्बन्ध हुन्छ।
हो हो हो।
त्यो किसिमको चाहिँ विषयमा चाहिँ हेलचेक्राइ गर्नु चाहिँ हुँदैन। अब के हो कि साँच्चै हो कि, तर यदि त्यसो भनिरहँदाखेरि यो तपाईँलाई म चाहिँ नि एकजना लागु औषधका हाकिम साहब नि लामो समयसम्म तपाईँले नै इन्टरभ्यू लिनुभएको छ नि होइन, भनेपछि यो कस्तो हुन्छ भने यो लागु दुर्व्यसनमा फँसेका मान्छेहरूको हरकत यो किसिमको हुन्छ कि हुन्छ नै। मैले बारम्बार प्रत्येक चाहिँ
यो दुर्व्यसनमा फसेको मान्छेले रातिमा आँखा देख्न सक्छन्, दिउँसोमा अलिक देख्न गाह्रो हुन्छ।
होइन, यो आँखै चाहिँ नि देख्ने बित्तिकै चाहिँ झुम्म हुन्छ नि त, त्यो पशुपतिमा जानु नजाने जोगीहरू त गाँजा खाएर लट्ठ परेको, अब त्यो अटोमेटिक भइहाल्छ।
ए आँखा चिम्म चिम्म भइहाल्छ।
अनि अब के गर्ने भन्दाखेरि रातिको अब समस्या भनिदिए। भनेपछि राति देख्ने भने फेरि यो कस्तो हुन्छ नि, यो भूत प्रेत पिसाच डाकिनी साकिनी यो पिसाच चाहिँ नि सौरभजीले भनिसके यो किसिमका मान्छेहरू चाहिँ नि रातमा चाहिँ आसुरी शक्ति हाबी हुन्छ कि सक्रिय हुन्छन्।
त्यही त लुसिफर भन्थ्यो अस्ति नै को कोले। ए अँ अँ
अब दिउँसो चाहिँ तपाईँको चाहिँ नि उही गोरे गोरे मुखुडे पे काला काला चस्मा, मेरो गाडी हुँदा हुँदै तिमी किन बसमा भन्ने पाराले चाहिँ नि हुइकिन्छन् मुस्ताङतिर।
अँ
एउटा चाहिँ राज्यको चाहिँ नियम के छ कसो छ केही कुनै त्यो मतलब छैन। भनिसके पछाडि अब यो किसिमको हरकत गर्ने व्यक्ति अराजनीतिक होइन, र तपाईँको चाहिँ के छ भने अराजनीतिकका साथसाथै अराजक व्यक्ति चाहिँ तपाईँको चाहिँ राजनीतिमा आइसकेपछि के हुन्छ होला?
त्यही त तपाईँको त बालेन शाह नजिकको छिमेकी पनि हुनुहुन्छ, उहाँलाई त तपाईँले राम्रोसँगले चिन्नु भएको छ, नजिकै घर पनि सँगसँगै जस्तै छ तपाईँको यो।
होइन, प्रत्यक्ष भेटघाट चाहिँ यिनीसँग मेरो छैन, तर तपाईँले होइन, तपाईँले सम्बन्ध केही पनि छैन, मलाई लिन यस्ता मान्छेहरूसँग मलाई सङ्गत गर्नु जरुरी नै छैन।
त्यही त प्रत्यक्ष भेटघाट नभए पनि तपाईँको एउटा एक किसिमको सम्बन्ध छ। ए जो उहाँको बारेमा राम्रोसँगले सुन्नु भएको छ, तपाईँले कुराहरू सुन्नुहुन्छ।
यी हो भने के यहीँ चाहिँ तपाईँको चाहिँ उयो माथिल्लो यसो भित्रपट्टि
त्यही त यही घर हो नि बालेन शाहको। अँ त्यही त बालेन शाहको कि यो समस्या सानैदेखि तपाईँले यो छिमेकीमा त कुराहरू आवतजात हुन्छ त्यस्तो सुन्नु भएको थियो, रातिमा मात्रै आँखा देख्ने दिउँसोमा चाहिँ नदेख्ने भन्ने समस्या तपाईँले थाहा पाउनु भएको थियो?
होइन, त्यो चाहिँ अब मैले भन्यो भनेदेखि यो खनालले चाहिँ विरोधका लागि विरोध गर भन्छन्।
अँ अँ
यसो चाहिँ यो अहिले हाम्रो समाज सकिएपछि त्यहाँ यसो चिया पिउन जाउँला, ती यसो सुन्नु न भनिहाल्छन्,
त्यो त छिमेकीमा त यस्तो कुराहरू त थाहा पाइन्छ।
हुन्छन्। त्योभन्दा पनि विशेष गरी ए अहिले त बस्ती उठाए त्यहाँ जहाँ जहाँ चाहिँ यसो जक्सन हुन्छ नि त्यो यसो समायोजनको, त्यहाँ गएर हटाइहाले, नत्र त त्यहाँ प्रत्यक्ष थाहा हुन्थ्यो नि
अँ हो हो हो। अँ अँ थाहा हुन्छ है त्यस्तो कुराहरू सुनिन्छ गाई गुई।
भन्छन् त। अब के गर्ने, अब कहानी नै सुनिहालिन्छ नसुन्नु भन्दा भन्दै पनि
यो चस्मा तपाईँले त अब तपाईँ यहाँ बस्नु भएको पनि धेरै समय भयो, त्यो चस्मा बालेन शाहले कहिलेदेखि लगाएको होला नि कालो चस्मा, र उहाँलाई त्यति समस्या भएको भन्ने कुरा कसरी सुन्नु भएको छ तपाईँले? ए छिमेकीतिर कुरा गरेर सुन्दा?
होइन। यो त यो चस्मा त यिनले अलिक अगाडिदेखि लाउँथे, मेयर हुनुभन्दा अगाडिदेखि लाउँथे कि होइन।
ए मेयर हुनुभन्दा अगाडिदेखि। ए समस्या रहेछ क्यारे भनेपछि।
समस्या भनेको कस्तो भन्दाखेरि तपाईँले चाहिँ नि यहाँबाट चाहिँ नि फेरि टाढा पनि होइन, यहाँ नजिकै है, 5 मिनटको दूरी जम्मा पैदल गयौँ भने त्यहाँनिर जाउँ, त्यहाँ जुन लागु पदार्थको चाहिँ इकाइ जुन छ नि त्यहाँका चाहिँ नि प्रहरीहरू पनि बिचरा यति माया लाग्छ मलाई, त्यो दुर्व्यसनीहरूलाई त्यो व्यापारीहरूलाई चाहिँ नि एरेस्ट गर्नको लागि लागु औषध नियन्त्रण इकाइ भएपछि नियन्त्रण कसरी हुन्छ के हुन्छ नि, बिचरा यस्तो माया लाग्दो अवस्था छ।
अँ अँ
प्रहरीकै कुरा आइहाल्यो फेरि, आफै बिचरा तान्छन् प्रहरीहरू आफै।
हो हो हो। ए अँ
अनि त्यो भएपछि त अब ककलले खाँदा त उही भेडा भेडासितै बाख्रा बाख्रासितै भने जस्तो, अनि आफै पनि दुर्व्यसनको चाहिँ शिकार भएको छन् प्रहरीहरू।
अँ
अनि कति दिन खाइसके पछाडि बल्ल उनीहरू पनि रिह्याबमा बस्छन्, त्यो छुटाउनु पऱ्यो नि त।
ए पऱ्यो पऱ्यो।
हेर्न जानु है, अनि त्यहाँ सोध्नु, त्यहाँ एरेस्ट गरेर ल्याएकाहरू हुन्छ, अधिकांश चाहिँ चस्मा चाहिँ त्यही छ।
अँ भनेपछि ऱ्यापर जबदेखि बने बालेन शाह त्यहाँदेखि चस्मा लाउन थाले जस्तो बालेन शाहले। इन्जिनियर हुँदा त पक्कै थिएनन्।
यिनले होइन, यिनले त त्यति बेला पनि लाउँथे चस्मा त, त्यति बेला यिनी चर्चामा थिएनन् होइन, त्यति बेला मतलब पनि भएन।
त्यही त, इन्जिनियर हुँदा नि लाउँथे? थिएनन्।
कसै कसैले अहिले आकल जोकल चाहिँ पुराना फोटोहरू फाटाफुट्टा त्यो मुनाको चाहिँ नि तपाईँको चाहिँ ग्यारेजमा यसो चप्पल सप्पल लगाएको, यसो चिया पिउँदै गरेको फाटाफुट्टा यसो हालिदिन्छन् होइन।
आउँछ बेला बेला।
त्यो अहिले त एआइसिआईले के के बनायो होला चाहिँ यसो तान्दै गरेको एउटा मेरो फोटो पनि चाहिँ हालेर त्यहाँ जोडेर अर्को चाहिँ भाइरल गरिराखेका छन् होइन। त्यसो भए उनीहरूले अब यिनले व्यक्तिगत रूपमा के गर्छन् कसो गर्छन्, व्यक्ति जेसै गर्नु हामीलाई सरकार भएर गैर कानुनी काम गर्नु भएन, व्यक्तिगत सर्वसाधारणले पनि गैर कानुनी काम गर्ने छुट पाउँदैन कि।
पाउँदैन।
तर यिनी मुलुकको त प्रधानमन्त्री त हुन् नि, जसले जे भने पनि जसो भने पनि यिनले जे गर्छन् जसो गर्छन् जनताप्रति जवाफदेही चाहिँ बन्नुपर्छ।
त्यही त, यो प्रधानमन्त्री जस्तो मान्छे अब फुत्त फुत्त, अब प्रोटोकल बिर्सेर प्रधानमन्त्री फुत्त फुत्त कता कता हिँड्छन्, त्यो सबैले देखिराखेका छन्।
ए त्यो चाहिँ यस्तो छ है, ए होइन गएकै होइन, कसले भन्यो बालेन मुस्ताङ गयो भने यही छ कि समस्या, गएकै होइन नि, लगेको हिँडै केटा भनेर कस्तो कसले त्यहाँ त्यत्रो हल्ला सुन्नु भएन, को चाहिँ अमेरिकाको को चाहिँ तपाईँको चाहिँ त्यो प्रतिनिधि पहिलेदेखि नै त्यहाँ बसिराखेको छ, कहाँ के कसो, अनि ती सारा कुराहरू छन् त
मुस्ताङ गएको कुरा, बालेन शाह मुस्ताङ किन गए? बालेन शाहले मुस्ताङमा गएर, ए बालेन मुस्ताङ गएको थिएन नि त, कस्तो होइन भन्नुहुन्छ? कसले कसले? ए त्यही त, बालेन शाह काठमाडौँदेखि मुस्ताङसम्म पुग्यो, एउटा पनि फोटो बाहिरिएन।
होइन।
त्यति गोप्य भयो क्या, हेर्नुहोस् त कस्तो गोप्य होला यो भ्रमण।
हो होइन, यो त होइन, त्यही भने पारदर्शिताको चाहिँ नि आवाज यिनीहरूले उठाउँथे नि त हिजोका दिनमा, पारदर्शिता खोइ त पारदर्शिता
भनेपछि बालेन शाह आफै गएको होइनन् है मुस्ताङ, लगेको हुन्।
होइन, बिचरा त्यहाँ लग्यो भने घिसारेर लग्यो भने
कहाँ घिसारेर गुडेर आफैले गाडी चलाएर गएको थिए जान त।
अब ए बाबा मुलुकको प्रधानमन्त्री त्यो किसिमको हरकत गर्न मिल्दैन कि। जेलेन्स्कीले पनि त्यही गर्थ्यो, बारम्बार भने चाहिँ त्यहाँका चाहिँ जसले चाहिँ यो कुरो बुझाएको थियो हाम्रो अब युक्रेन समाप्त हुन्छ भन्दा रानीका छोरा भन्ने त्यहाँ पनि भाषा त अर्को होला, त्यही किसिमको चाहिँ बिचरा चाहिँ बसी खाना दिएनन्, गरी खाना दिएनन्, टिक्न दिएनन्। त्यो जसले गाली गरे उनीहरू युक्रेनमा बस्न चाहिँ सकेनन्, अहिले सबै शरणार्थी भएर बाहिर भौतारिएका छन्।
यो मुस्ताङ, बालेन शाह मुस्ताङ गएको विषयमा तपाईँले एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको रहेछ, त्यो स्ट्याटस पनि निकै चर्चामा छ। के पो लेख्नु भएको छ तपाईँले त्यो स्ट्याटस?
ए होइन, त्यो यस्तो हो, त्यो त मैले लेखिराखेँ होइन, त्यो सामाजिक सञ्जालमै आएका कुराहरू हुन् नि।
ए के लेख्नु भएको छ भनिदिनुहोस् त।
पहिले यिनीहरूले चाहिँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि गरिबका छोरा खाडीमा, यो त नारै लाउँथे नि यिनीहरूले, त्यो सारा त्यो खोज्दाखेरि आइहाल्छ नि अहिले।
लाउँथे लाउँथे।
गरिबका छोरा खाडीमा, रानीका बानहरू गाडीमा, यिनीहरू त्यही लेख्थे होइन, भाषण पनि त्यही, हल्ला पनि त्यही गर्थे।
रासोपाहरूले त्यो गर्थ्यो।
घन्टेहरूले भनौँ खरानेहरूले, खराने थपियो नि त त्यहाँ, गरेकै हो नि।
त्यो गर्थे।
अब अहिले चाहिँ नि केहीले चाहिँ नि सामाजिक सञ्जालमा त्यही लेखेका छन्, अबोध बालिकाको गयो ज्यान होइन, ट्यापेको टोली होइन, अबोध बालिकाको गयो ज्यान, त्यस्तै के मैले टपक्क चाहिँ गरेको थिएँ, सम्झिनै सकिनँ।
अबोध बालिकाको गयो ज्यान, मुस्ताङतिर ट्यापेको ग्याङ।
मुस्ताङतिर मुन्टेछ ट्यापेको ग्याङ हो कि मुस्ताङतिर मरेछ ट्यापेको ग्याङ, अब यो किसिमको छ। अब अहिले यिनले चाहिँ नि त्यो खुड्किला हुन्छ कि हरेक कुराको, जस्तो चुनावमा चाहिँ नि के हुन्थ्यो, अस्तिको चुनाव त म चुनावै मान्दिनँ, अनि
भनेपछि उता मुस्ताङमा गएर बालेनले के सम्झौता गरेर आयो त अस्ति?
होइन सम्झौता बालेनले गर्ने नै होइन नि।
अनि किन लगेर त्यसो भए?
यहाँ त सुन्नु न, जस्तो मेयर हुने बित्तिकै तपाईँले मेयरकै कुरा गर्नुभयो, त्यहाँ सैनिक हेडक्वार्टरमा गएको त थाहा छ नि।
थाहा छ थाहा छ।
मैले पाएको सूचना अनुसार चाहिँ त्यहाँ जाँदाखेरि उही केटी नाचेको ठाउँमा जोकर सँगसँगै भन्ने चाहिँ जुन छ नि, त्यहाँ अघिल्ला सेनापति प्रभुराम शर्मा जुन चाहिँ नि मेयर हुँदाखेरि उनी गएको थिए नि सैनिक मुख्यालयमा प्रभुराम शर्मासँग, त्यो फोटो त भाइरल भएको थियो।
हो हो हो।
प्रभुराम शर्मा पनि सँगै गएको थिए अरे।
ए
प्रभुराम शर्मा तिनै व्यक्ति हुन् जुनले चाहिँ तपाईँहरूले मिडियामा आयो, यो मैले आरोप लगाएको होइन, एमसिसीको बारेमा अमेरिकासँग हाम्रो यस्तो हुन्छ उस्तो हुन्छ यहाँ हुन्छ सारा वक्तै हिँड्ने उनै हुन्।
युरेनियमको विषयमा हो त प्रधानमन्त्री त्यहाँ मुस्ताङ गएको?
यो युरेनियम त तपाईँको चाहिँ नि कसको ल्याकत रहेछ, कसको शक्ति रहेछ, कसको सामर्थ्य रहेछ, हेरौँ त हामी पनि कसले लाँदो रहेछ।
अनि अमेरिका के हो त अमेरिका भन्ने?
ल ल यो सबै चाहिँ हो, ऊ अस्ताउन आँटेको चाहिँ तपाईँको चाहिँ घाम हो होइन, उसले अन्तिम चाहिँ आफ्नो चाहिँ कोसिस गर्ने हो है। ऋणै ऋण ऋणै ऋण ऋणै ऋणमाथि थोपारिएको छ, कहाँबाट तिर्छ? 40, अहिले त चाहिँ तपाईँको चाहिँ 41 ट्रिलियन चाहिँ तपाईँको चाहिँ पुगिसक्यो डलर, अनि कहाँबाट तिर्ने, कसलाई तिर्ने?
पुग्यो पुग्यो। हिजो हर्क साम्पाङले संसदमा कुरा उठाएको थियो क्या, बालेन शाह त्यहाँ प्रधानमन्त्री मुस्ताङमा के खान गएको हो? अब स्याउ खान गएको त पक्कै होइन होला, हावा खान गयो भए त काठमाडौँमा पनि हावा चल्छ, मुस्ताङमा के खान गएको हो भनेर सोध्नु भएको थियो। वास्तवमा के खान गयो होला मुस्ताङमा बालेन?
खैनी खान गयो होला नि, अब के गर्दा
खैनी? खैनी त कहाँ खान्छन् बालेनले?
होइन। मैले भने नि, मैले विनम्रतापूर्वक के आग्रह गरिरहेको छु भने अहिले पनि फेरि पनि मैले भने त्यो आइस, अब आइसभन्दा पनि अर्को ट्रामाडोल कि ट्रामाडोल के अरे, मैले फेरि भने
यो नयाँ आइसक्यो अहिले, नयाँ माल। ए
उनी मुलुकको मैले माने पनि नमाने पनि प्रधानमन्त्री हुन्। व्यक्तिगत रूपमा उनीसँग मेरो लेनादेना केही छैन, व्यक्तिगत रूपमा चाहिँ है उनको मलाई विरोध गर्नु पनि छैन। तर मेरो देशको प्रधानमन्त्रीको कुर्सीमा बसिसकेको मान्छे जिम्मेवारी हुनुपर्छ।
पर्छ।
र उनको चाहिँ नि जसरी आँखाको स्वास्थ्य परीक्षण गराइयो नि र त्यो रिपोर्ट आयो निष्पक्ष तरिकाले, निष्पक्ष चाहिँ जनताको पनि रोबरमा उनको चाहिँ तपाईँको चाहिँ लागु पदार्थ सेवन गर्छन् कि गर्दैनन् त्यो चाहिँ स्वास्थ्य परीक्षणको रिपोर्ट चाहिँ जनतालाई देखाउनु पर्यो।
रिपोर्ट आयो। रगत परीक्षण। अनि त्यो तपाईँले भने जस्तो हर्क साम्पाङको कुरा के खाना गएको भनेर सोधेको, अब तपाईँले अब त्यही खाना गयो भनेर सोध्नुभयो, त्यो खाना त यहाँ पनि मिलिहाल्थ्यो नि, उहाँ जानुपर्छ त मुस्ताङ, खैनी नसा केही खानालाई त यहीँ पनि मिलिहाल्थ्यो नि।
है। त्यो सदनमा उनीहरूले के गर्छन् कसो गर्छन्, ए बाबा होइन, यो त कस्तो हुन्छ भन्दाखेरि नि होइन, यो उनीहरूले मैले भने त भगीरथी प्रयास गरिराखेका छन्, यो आजदेखि होइन धेरै वर्ष अगाडिदेखिको। यो कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको पालामा त अलिक त्यो थिएन, हाम्रा पालामा थियो कि मान्छेहरू चाहिँ नि कस्तो मुलुकलाई चाहिँ नि 104 वर्ष राणाहरूले दरिद्रमै राखे, तन्नम बनाए। 7 देखि 17 सम्म आउँदाखेरि पनि चाहिँ तपाईँको चाहिँ नि त्यहाँ मसँग एउटा पुस्तक छ, तपाईँले त्यो हेर्नु भयङ्कर काम लाग्छ है, इतिहास सम्बन्धी चाहिँ त्यो घटेका घटनाहरू। अति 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 भएर राजाले चाहिँ जसलाई चाहिँ जिम्मेवारी दिन्छन् नि, केही नलागेर चाहिँ नि मोहन शमशेरलाई चाहिँ बेङ्गलोरमै गएर भेटेर ए मोहन आइज बरु चाहिँ चलाइदियो प्रधानमन्त्री, जसलाई जिम्मेवारी दियो सबै आफ्नो भुँडी मात्रै भर्ने भए, देश र जनताप्रति कसैको चाहिँ भएन भन्ने चाहिँ उ भयो थियो। अब अहिले चाहिँ नि आएर कस्तो भने मान्छेहरू चाहिँ नि व्यक्तिगत चाहिँ नि स्वार्थमा लोभमा फसिसके पछाडि नेपाल जस्ता राष्ट्रको चाहिँ नि हविगत भनेको हुने यस्तै हो। कुरा बुझ्नु भएन। अस्ति चाहिँ नि कहिले कहाँ चाहिँ नि कुन कर्मचारीले पिटाइ खायो भन्ने सुनिँदै थियो, आज चाहिँ तपाईँको चाहिँ के छ पुलिसले पिटायो, भोलि चाहिँ आर्मीले पिटाइ खाला।
पुलिसले पिटे खायो भन्छन्,
यहाँ चाहिँ तपाईँको अमरेशले भन्दै थिए छठ पछाडि चाहिँ यहाँ नेताहरू कुटिन्छन् भनिरहेछन्।
नेताहरू कुटिन्छन् हाम्रै रासोपाको।
भनेपछि अब यो चाहिँ कुटपिट झैझगडा आदि इत्यादिले र एउटा कुरो हेक्का रहोस् है, यो चाहिँ सबै दलले सुन, विशेष गरी खराने र घन्टेलाई त म भन्दिनँ, किनभने यी मान्छेका चाहिँ वर्गमै पर्दैन।
यो सामान्य हुने भयो अब।
यस्तै किसिमको चाहिँ बात थियो। रिस राग कलह र झगडा छ यता, नेपालमा विकास गर्छौँ भन्छन् हाम्रा नेता, नेपालमा विकास गर्छौँ हाम्रा भन्छन् हाम्रा नेता, संविधान विघटन जनादेश ताजा, ध्यानपूर्ण बुद्धि विवेक लगाउँदैछन् राजा भनेर मानभद्र गुभाजुले नौलोको प्रकाश भन्ने कविता सङ्ग्रह निकाल्नु भएको थियो कि 2016 सालमा।
भन्छन् हाम्रो नेता। ए अँ अँ
त्यो कविता सङ्ग्रह निकालेपछि राणाहरूले चाहिँ नि खरदार कृष्णलाल चाहिँ नि अधिकारीका सबै पुस्तक मकैको खेती भन्ने चाहिँ जफत गरेका थिए नि, त्यसरी चाहिँ त्यो नौलोको प्रकाश चाहिँ जफत भयो कि फाटाफुट्टा एक दुईवटा बाहिर आएको थिए होइन। ध्यानपूर्ण बुद्धि विवेक लगाउँदैछन् राजा, अराजकताको सीमा नागिसके पछाडि यो सबै चाहिँ हुने भनेको खरानी नै हो। यिनीहरू आएका खरानीबाटै चाहिँ उदाएका हुन्, खरानीमै चाहिँ गएर अस्ताउने हुन् होइन।
अब केही दिन अगाडि त्यो जुन उता सिमारातिर जुन गरिमा चौधरी जुन 3 वर्षीय बालिकाको जुन बलात्कारपछि हत्या भएको थियो, त्यसपछि अहिले जताततै आवाज उठ्या छ, बहस भइरहेको छ, बलात्कारीलाई पर्याप्त कानुन भएन नेपालमा, बलात्कारीलाई कि त फाँसीको सजाय हुनु पर्यो, कि त समाउनु बित्तिकै इन्काउन्टर गरिदिनु पर्यो, गोली ठोकेर उडाइदिनु पर्यो, कि त अब हर्क साम्पाङले भने जस्तै सामान्य काटेर फालिदिनु पर्यो।
त्यो नानीको
यस्तो कुराहरू उठिराखेको छ। यो के हो अहिले बलात्कारीको विषयमा?
यो झन् यो फेरि अर्को अराजक थप्ने चाहिँ नि खेल खेलिरहेछन् यिनीहरूले, बुझेका छैनन्।
किन?
त्यो जसले चाहिँ सदनमा त्यो भनिरहेछ नि फाँसी हुनुपर्छ, गोलीले ठोक्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ भन्ने जुन छ नि, हो तिनीहरूलाई चाहिँ पहिले चाहिँ नि गरेर छ नि त्यो मर्यादा पाला गरेर नै फुट्ने गरी हान्नुपर्ने, किनभने त्यो झुन्ड्याउनु पर्ने, गोली ठोक्नु पर्ने, काट्नु पर्ने, सामानै फालिदिनु पर्ने भन्ने त्यो पहिले कानुन चाहियो नि त।
गोली ठोक्नुपर्छ, सामान काटेर फ्याँक्नुपर्छ। किन? त्यही त।
भनेपछि गैर कानुनी काम गरिरहेछन् सदनमा सांसदहरूले। त्यही भएर मैले तपाईँलाई पटक पटक के भनेको छु, यी सांसदहरू जो छन् विशेष गरी चाहिँ नि खराने पार्टीका, यो सांसद भनेको के हो भनेर सोधिदिनुहोस् न भनेर तपाईँलाई भने तपाईँ जान्नुहुन्न त्यो।
भनेको जोस कानुन त नपुगेकै हो नि बलात्कारीको लागि।
अनि बनाउनका लागि पर्याप्त जनमत छ त खरानीहरूलाई, अनि त्यही खरानी त्यो त के अर्थ भयो होइन?
अनि बहसको लागि त भन्नु पर्यो नि त, मृत्युदण्ड दिने हो कि फाँसी दिने हो कि सामान काटेर झोला काटेर फ्याँक्ने हो कि?
ए त्यो त अर्थै भएन नि, त्यो त उनीहरू हो त्यही गर्नका लागि गएको हुन् नि त, बनाइदिनु पऱ्यो नि त। जस्तो मैले चाहिँ विनम्रतापूर्वक चाहिँ नि नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ मैले है विनम्रतापूर्वक अनुरोध गरेँ, कोही नेता चाहिँ नि होइन तपाईँहरूको खरानीहरू त नआउलान्, कथम कदाचित आए भने यो पुल बनाइदे, बाटो बनाइदे, स्कुल बनाइदे, क्याम्पसको चाहिँ छत चाहिँ चुइयो त्यो बनाइदे, त्यो नभन्नुहोस्, यिनीहरूको काम त्यो हुँदै होइन। अब फेरि यी टोलीहरू पनि के भन्छन् भने मलाई जिताउनु भयो भने यहाँदेखि यहाँसम्मको चाहिँ नि म चाहिँ यो ग्राभेल सडकलाई म पिच बनाइदिन्छु, म कलबोर्ड बनाइदिन्छु।
यस्तो गर्छु उस्तो गर्छु।
ठेकेदार ठेक्कापट्टाको चाहिँ लाइसेन्सले ठेक्कापट्टा गर्न गयो भइगयो नि। मुलुकको चाहिँ सांसदको चाहिँ तपाईँको सदस्य भएपछि पुल बनाउने, बाटो बनाउने, स्कुलको चाहिँ छाना बनाउने काम गर्छ। उसले त चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कानुन पो बनाइदिने हो त। त्यो चाहिँ झुन्ड्याउनु पर्छ भनेर त्यसलाई चाहिँ पहिले चाहिँ त्यसको चाहिँ त्यो मर्यादा पाला गर्ने अब कानुन छैन। कानुन भइदिए भए त त्यो चिम्टी लाएर त्यो जिब्रो थुतेर भुसिया कुखुरा खुवाइदिए हुन्थ्यो, त्यो बोल्ने नै होइन नि त्यो। ल है, त्यहाँ बरु के भन्नु पर्थ्यो भने सम्मानित चाहिँ सदनका समक्ष सम्माननीय सभामुख महोदय, अब भनौँ न सम्माननीय नि सभामुख भनेको सम्माननीय नै हो कि हो।
हो हो हो।
त्यसो भए उनीहरू त सम्मानीय पनि भन्नु परेन सभामुखज्यू। ल मैले चाहिँ नि यो प्रस्ताव ल्याएको छु सदनमा। अब बलात्कारीलाई जस्तो 3 वर्ष भने त अबोध बच्चा बिचरा के थाहा होइन, जस्तो 3 वर्ष 5 वर्ष त्यो वर्ष पनि बरु छुट्टा छुट्टै राख्ने कि। अनि जस्तो दुधे बालक हुन्छन् नि 3 महिने नानी, त्यस्तो त्यस्तो पनि पहिले पहिले प्रहरीका चाहिँ आउँथे कि यो सत्य घटना तथ्य घटना के के मेरो चाहिँ पहिले सानैदेखि अलिकति पढ्ने नै बानी हो।
आउँथ्यो आउँथ्यो।
अनि त्यस्तो चाहिँ नि दुधे बालकलाई पनि बाँकी चाहिँ राखेका छैनन्। अनि हो त्यस्तोलाई चाहिँ यतिदेखि यति वर्षसम्मको बालिकालाई गर्नेहरूलाई बरु चाहिँ झोलै काटिदिने बनाए हुन्छ कानुन, पर्याप्त जनमत छ त्यहाँ।
छ छ छ।
अनि यति वर्षदेखि यति वर्षसम्मकोलाई चाहिँ झुन्ड्याउने, अनि यति वर्षदेखि यति वर्षकोलाई यसो गऱ्यो भनेदेखि चाहिँ नि गोली ठोक्ने।
गोली ठोक्ने।
अनि सामूहिक जस्तो 9 जना पुगिसकेका छन् त्यो नानीको उसमा होइन, तिनीहरू चाहिँ नि प्रमाणित भयो भने फेरि बिना प्रमाण चाहिँ त्यसरी गर्नु हुँदैन।
हो।
अभियोग लाग्यो भन्दैमा त्यसरी चाहिँ सबैलाई चाहिँ अपराधी बनाएर किटान गरिहाल्न मिल्दैन। त्यो प्रमाणित भएको खण्डमा जस्तो हिटलरले चाहिँ चेम्बरमा चाहिँ सामूहिक चाहिँ के छ भन्दाखेरि यहुदीहरूलाई मार्थे भन्ने हामी पढ्छौँ नि, सुन्छौँ नि। हो त्यसै गरी चाहिँ नि त्यो 303 बन्दुक त होला प्रहरीसँग, डेन्जर चाहिँ त्यो हुन्छ कि लहरै राख्ने कानुन बनाएर अनि एक गोली खर्च गर्ने धेरै किन गर्ने, त्यो त 12-13 जनासम्म छिर्छ, डेन्जर हुन्छ त्यो 303 त।
ए त्यो किसिमको बनाउनु पर्यो अब कानुन।
त्यही त त्यहाँ एकपल्ट कहाँ तराईको कुन जङ्गलमा हो माओवादीका चाहिँ उसलाई लिएर गएछन्, अनि प्रहरीले चाहिँ एरेस्ट गर्यो होइन, त्यो 300 उछिट्याइदिन्छ कि डेन्जर हुन्छ कि 303 भन्ने। अनि सेनासँग त अब अलिक अत्याधुनिक पनि हुन्छन् नि त हतियार। अनि ए तँ भाग भनेछन् त्यो उसलाई के माओवादीलाई।
ए
अब उसले जङ्गलमा ल्यायो मलाई मार्छन् भन्ने उसलाई थाहा थियो, भाग भन्छन् भाग्नुपर्छ, अनि पछाडिबाट गोली हान्छन् भन्ने। सेनाको एकजना चाहिँ क्याप्टेनले ए ले त्यो बन्दुक कस्तो हुँदो रहेछ भन्ने हुन्छ नि त, उछिट्याइदिनु पऱ्यो भनेर चाहिँ यसरी चाहिँ त्यो उनी पड्किरहेछ कि।
ए
अनि यता पत्रकारले चाहिँ नि सार्वजनिक गरिसक्यो फलानु चाहिँ नि माओवादी आतङ्ककारी मुठभेडमा चाहिँ नि फलानु जङ्गलमा चाहिँ नि मऱ्यो भने त्यही पत्रकार चाहिँ त्यही चाहिँ नि उसमा पत्रकारको अफिसमा पुगेछ।
मऱ्यो।
हजुर मलाई मानव अधिकार कहाँ पुर्याइदिनु पऱ्यो, मानव अधिकार बाँकी मलाई त यसरी यसरी म बाँचेर आएँ हजुर भन्छ अरे। भनिसके पछाडि कहिलेकाहीँ हतियारले पनि चाहिँ धोका दिन्छ होइन, त्यो त मेसिन हो।
धोका दिन्छ।
भनिसके पछाडि तपाईँको चाहिँ धोका भन्ने कुरो जहाँ जसले पनि खान्छ र सदनमा चाहिँ नि यसरी जनतालाई चाहिँ दिन दहाडै यो धोका दिने काम नगर, यो धोकाधडी हो, गोली हान्छु के अरे हान्नुपर्छ झुन्ड्याउनुपर्छ भन्नेहरूले कानुन बनाइदिया हो। अनि जे जे गर्छौ गैर कानुनी काम चाहिँ नगर टोली हो, कानुन बनाएर जे जे गर्छौ गर, तिमीहरू जनमत पुग्दो छ।
कानुन बनाएर जे गर्छौ गर।
अनि यो किसिमको चाहिँ कानुन ल्याउँदाखेरि त्यहाँ चाहिँ कङ्ग्रेस एमालेका अलिकति त गएका छन् नि टोलीहरू, उनीहरूले नि विरोध गर्दैनन्, विरोध गऱ्यो भने जनताले पनि नङ्ग्याइन्छन्। एक त चाहिँ त्यसै पनि नाङ्गिसकेका छन्, बाँकी भएका चाहिँ सेन्डु र चाहिँ पेन्टी पनि खुस्काइदिएलान् भन्ने त उनीहरूलाई डर छ नि त। त्यसो भए हुनाले यो किसिमको कानुन ल्यायो भने मलाई जहाँसम्म लाग्छ विरोध गर्दैनन्।
छ छ छ। कसैले पनि विरोध गर्दैन। हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।